जस्तो जेठ महिनामा यति डरलाग्दो भूकम्प आउँछ, यस्तो मान्छेहरूको नाश हुन्छ अथवा दुनियाँ हुन्छ भन्ने कुरा कुनै मित्रहरूले अथवा कसैले भनेको हुनाले त्यो कुरा चाहिँ बिल्कुल होइन। वैशाखको 25 गतेदेखि असारको 8 गतेसम्म छ है सर। त्यस कारणले गर्दा अहिले हामी जेठमा छौँ। जेठमा भएको हुनाले यो बिचमा सामान्य भूकम्पको समय चाहिँ हो, किनभनेदेखि शनि र मङ्गलको परस्पर दृष्टिको समय भएको हुनाले केही इष्ट फल पाउँछु भन्नका निमित्त त्यस्ता व्यक्तिले चाहिँ एउटा बलि दिने यिनीहरूले कामहरू गर्दछ। तर जुन यो नरबलि हो, सबैभन्दा नराम्रो भनेको यो नरबलि हो। पुत्र हत्या यो भनेर मैले यता बनाएको छु। कस्तो व्यक्तिले आफ्नो सन्तानलाई नाश गर्छ, मार्छ है, अब बाफ फैलाएर ठुलो भ्यू बटुल्नु हो नि त, त्यो त भन्नु केही पनि छैन, त्यस्ता भइ नै रहन्छन्।
नमस्कार अनि स्वागत छ नेपाल रविबार समय र खबरमा। आज हामीसँग हुनुहुन्छ वरिष्ठ ज्योतिष सोमप्रसाद नेपाल। अहिले देशमा भइरहेको यो विविध घटना, हत्या, हिंसा, बलात्कार लगायतका देशव्यापी घटना सुन्नै पनि अचम्म लाग्दो। यो हाम्रो बुद्ध जन्मेको देश, अझ भनौँ शान्तिको दीप छर्ने देशमा यस्तो घटनाहरू फैलिरहेको छ। यही विषयमा आज कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ ज्योतिष सोमप्रसाद नेपाल। उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
ढल्केबर स्थितको यो नरबलिकै विषयबाट अगाडि बढ्न चाहन्छु। सर, के हो सर यो हाम्रो नेपालमा लगभग यो पछिल्लो समय बलात्कारका घटना, हत्या, हिंसा सँगसँगै यो अन्धविश्वासमा आधारित रहेर आफ्नो देवी देवता खुसी बनाउने चाहनाले यस्तो नरबलि, यो नरपिशाचका यो देश जस्तो बनाइएको छ, यो के हो सर? यो विषयमा के भन्नुहुन्छ सर?
यो के छ भनेदेखि सबभन्दा पहिले त यो ग्रहको परिस्थिति नै भन्छौँ हामी। जब हामी आफूलाई ज्योतिषी भन्छौँ, ज्योतिष भनेको के हुन्छ भने यो सृष्टि भएदेखि र अन्त्य भएसम्म, सृष्टि रहन्जेलसम्म यो ज्योतिषमा यसरी जान्छ। देशकाल परिस्थिति, यसको आयु, व्यक्तिहरूको आयु, व्यक्तिहरूको कर्म, अनि राम्रा ग्रहले दिने परिणाम, नराम्रो ग्रहले दिने परिणाम, यिनै कुराको सबै लेखाजोखा र त्यसको फल, फलादेशको पाटो भनेकै ज्योतिष पाटो हो। वर्षको आरम्भ हुँदाखेरि हामीले यो विश्वमा राजा र मन्त्री को हुन्छन् भनेर हामीले एउटा हाम्रो ज्योतिष विज्ञान अनुसार पञ्चाङ्ग भन्दछ, जुन नेपाल सरकारले त्यसलाई मान्यता दिएको हुन्छ। हिन्दूहरू अति धेरै छन्, बुद्धहरू धेरै छन्, जसले शान्तिको कामना गरेका हुन्छन्, शान्तिको सन्देश विश्वमा फैलाएका हुन्छन्। त्यस्तो देशमा आज हामीले कस्तो नराम्रो नराम्रो किसिमको घटनाहरू सुन्नु परेको छ, देख्नु परेको छ। त्यो सुन्दाखेरि भनेको यो मानवले गर्ने कर्म त हो, यस्तो पनि कसरी गर्न सक्छन् होला, त्यो मनले कसरी मान्छ होला, त्यो हातले त्यो कर्म गर्न कसरी साहस गर्छ होला भन्ने खाले कुराहरू हामीलाई सम्झिँदा पनि यस्तो डरलाग्दो किसिमको जुन कल्पना गर्न पनि सक्दैनौँ। जस्तै के भनेदेखि एउटा आमाले छोरोलाई मार्नु अथवा कुनै एउटा बालकलाई मारिदिनु। अब यो सम्बन्धी कुरा के छ भने अब हामी जाउँ। अब यो हाम्रा जुन कर्म छन्, एउटा भनेको चाहिँ देवकर्म हुन्छ। देवकर्म भनेको तपाईँले गर्नुभयो भने त्यहाँ कुनै पनि पशु पक्षी मानिस कसैलाई पनि दुःख पीडा नदिकन साधना हुन्छ, जहाँ कि देवता खुसी हुन्, कसैलाई पीडा केही पनि नहोस् भन्ने एउटा देव साधना हुन्छ। अर्को भनेको एउटा मानवीय कर्म हुन्छ। मानवीय कर्म के हो त भने आफ्ना एउटा अतिथि अथवा आफ्ना छरछिमेक, आफ्नोभन्दा साना सबै मान्छेहरूलाई एउटा मानवीय व्यवहार गर्नु, एउटा दयाको भाव राख्नु, त्यो भनेको मानवीय कर्म हुन्छ। अब तपाईँ अर्को जानुहोस्, अर्को राक्षसी कर्म, जसलाई कुकर्म पनि भनिन्छ। तपाईँलाई मैले यहाँ जुन यो मेरो ल्यापटपको पछाडि जुन मैले तपाईँलाई देखाएको छु, त्यहाँ के छ भन्नुहुन्छ भनेदेखि विशेष गरेर जो व्यक्तिले यो एउटा तन्त्र सिद्धिको लागि भनेको मन्त्र सिद्धिको लागि, मन्त्र सिद्धि के को लागि गर्ने भन्दा जस्तो भूतको साधना गरेर भूत सिद्धि गर्ने अथवा अन्य कुनै ग्रहहरू अथवा कुनै पनि कसैले कसैलाई इष्ट मानेका होलान् अथवा कुनै देवी मानेका होलान् या हनुमान मानेका होलान्, कुनै पनि अथवा भूत प्रेत पिशाचहरू केहीलाई खुसी पार्नका निमित्त त्यो ग्रह अथवा त्यो एउटा इष्टदेव हो, त्यो इष्टदेव चाहिँ खुसी भइसकेपछि मेरो मन्त्र सिद्धि हुन्छ, म अथाह शक्तिवाला हुन्छु, मैले जे बोलो त्यही पुग्छ, मैले जे गरो त्यही हुन्छ, मलाई मान्ने भनेको अथाह मान्छे, हजारौँ मान्छेले मलाई मानिरहन्छन्, म त हाई हाई हुन्छु, के भन्छ मेरो नाम पनि हुन्छ, दाम पनि हुन्छ, सबै कुरा हुन्छ भन्ने त्यो एउटा दुर्बुद्धि, जसलाई के भनेदेखि नराम्रो बुद्धि भनिन्छ। त्यस कारणले गर्दा त्यस्तो जुन विचार भएका व्यक्ति हुन्छन् त्यस्ता व्यक्तिले मात्र यो तामसी कर्म गर्दछन्। जम्मा कर्म तिनवटा हुन्छन्। सात्विक कर्म, सात्विक भनेको सत्य कर्म गर्नेलाई त्यो सबैभन्दा माथिको देवकोटीको तुलना हुन्छ। अनि त्यसपछि भनेको दोस्रो भनेको राजसी कर्म, जस्तो हामीले भनेको सामान्य हामी राजसी कर्ममै हुन्छौँ। राजसी कर्म भनेको के छ भने हामीले नकमाई पनि भएको छैन, नखाई पनि भएको छैन, नलाई पनि भएको छैन। त्यस कारणले गर्दा हामीले गर्ने मानवीय जुन कर्म छन् हाम्रो सामान्यतया हामी सात्विक कर्म पनि केही त्यसमा मिश्रित भएको र राजसी कर्म पनि मिश्रित भएको यो दुईटा पाटोबाट हामी राजसी कर्म गर्दछौँ। जो यो तन्त्र साधनाद्वारा केही इष्ट फल पाउँछु भन्नका निमित्त त्यस्ता व्यक्तिले चाहिँ एउटा बलि दिने यिनीहरूले कामहरू गर्दछन्। अब बलि पनि कस्तो के के किसिमका बलिहरू हुन्छन् भन्दाखेरि जस्तो पञ्च बलिमा भनेको जस्तो राँगा बलि छ, त्यसपछि भने बोकाहरू बलि गर्दछन्, त्यसपछि गएर अनेक हाँस बलिहरू गरेका हुन्छन्, अनि कुबिन्डो बलि गरेका हुन्छन्। यस्ता किसिमका जुन पञ्च बलि मध्येमा ती बलिहरू त दिने एउटा शास्त्रीय मान्यता त छ। तर जुन यो नरबलि हो, सबैभन्दा नराम्रो भनेको यो नरबलि हो। नरबलि दिनाले के भनेदेखि उनीहरूले के बुझेका हुन्छन् भनेदेखि यो अरू बलि दिनुभन्दा पनि छिटो नरबलिले चाहिँ त्यो देवता खुसी हुन्छ र तुरन्त त्यो सिद्धि हुन्छ। सिद्धि भन्ने बित्तिकै म मेरो शक्ति अथाह शक्ति पनि हुन्छ, म शक्ति सम्पन्न हुन्छु, म जे गर्न पनि सक्छु, कसैले मलाई केही गर्न सक्दैन, मैले बोलेको पुग्छ, मैले टेकेको ठाउँ दह्रो हुन्छ, सबै यस्तो किसिमको उसलाई मनोभाव हुन्छ, दुर्बुद्धि हुन्छ, जसलाई भनेको तामसी कर्म, कुकर्म भनिन्छ। त्यस्तो ज्योतिषीय कारणमा कसरी हुन्छ त भन्नुहुन्छ भने तपाईँले यहाँ हेर्नुहोला, मैले यो एउटा जुन पछाडि ल्यापटपको पछाडि मैले बनाएको छु, यहाँ भनेको शनि र मङ्गललाई मैले यहाँ राखेको छु हैन। शनि र मङ्गल कहाँ कहाँ छन् भने तृतीय भावमा शनि र मङ्गल छन्। तृतीय भाव भनेको के हो भन्नुहुन्छ भने मैले अहिलेसम्म जति देखेँ, जो व्यक्ति हुन्छन् शनि र मङ्गल सँगै भएका व्यक्तिले त्यो भनेको तन्त्र साधनाद्वारा शक्ति प्राप्त गर्ने उनीहरूको त्यो सोच आउँछ। यहाँ मैले 3 अङ्क बार बार बनाइदिएको छ, रातो अक्षरले रातो अङ्क बनाएको छु। 3 भनेको के भने बुध। बुध भनेको के हो? बुद्धि हो। बुद्धिले के भन्यो त भन्दाखेरि त यो बलि दे, त्यसपछि शक्ति प्राप्ति गर, अनि त्यसपछि अथाह सम्पत्ति नामधाम सबै कुरा कमा भन्ने खालको जुन बुद्धि हो, त्यो बुद्धि के भयो त भन्दाखेरि जब 3 अङ्क भनेको मिथुन बुध, बुधमा भनेको मङ्गल र शनि सँगै बसे। अब मङ्गल भनेको के हो भन्नुहुन्छ भने मङ्गल साहस। कस्तो साहस भन्दा तपाईँले राम्रो कामको लागि साहस अगाडि बढाउने कि अथवा कुकर्मको लागि नराम्रो कर्मलाई साहस बढाउने? आखिर साहस त दुइटै हो। तपाईँले भनेको माथि हेलिकप्टरबाट तल पृथ्वीमा प्यारासुटबाट तल झर्ने पनि त्यो एउटा साहस हो, अनि अर्को भनेको सगरमाथा पुग्ने पनि साहसै हो। त्यसपछि भनेको यस्ता डरलाग्दा किसिमका जुन कर्म गर्ने त्यो जाकि राम्रो कर्ममा आउँछ, त्यो कर्मको पनि एउटा साहस हो। अनि यो कर्म चाहिँ कस्तो आयो त भन्दाखेरि मिथुन भनेको बुध, बुध भनेकोले बुद्धि कस्तो दियो भनेदेखि दुर्बुद्धि दियो। अनि त्यहाँ को बसिदिए? मङ्गल बसिदिए। मङ्गलले के भने नराम्रो कुरामा साहस दियो। नराम्रो कुरामा साहस दिएपछि के भने कसैलाई गएर मार्नु, कसैलाई गएर काट्नु, कसैलाई गएर नराम्रो कर्महरू गर्नु, चोरी गर्नु, डकैती गर्नु, लुट्नु, जे जाति कर्म त्यो नराम्रोमा नै गयो। त्यस कारणले गर्दा त्यो साहस जुन हो त्यो साहस चाहिँ नराम्रो कर्ममा गएको। त्यसपछि शनि र मङ्गल मैले किन त्यहाँ बनाएँ भन्दाखेरि मैले अहिलेसम्म जति कुण्डली देखेको छु ती देखेका मध्येमा तपाईँ हामी कसैको पनि हुन सक्दछ जसको मङ्गल र शनि एक ठाउँमा बसेको छ, त्यो भनेको तृतीय पराक्रम भावमा होस् अथवा बुद्धि भावमा होस् अथवा सप्तम भनेको पेसा भावमा होस् अथवा दशौँ भनेको कर्म भावमा होस्, यस्ता भावमा यदि शनि र मङ्गल छ भने उसले तन्त्र साधनाको इच्छा स्वतत्व व्यक्तिलाई लाग्दछ। एउटा कुरा त हामी ज्योतिष शास्त्रमा के देख्छौँ भने जब त्यो शनि र मङ्गल किन त्यहाँ पुग्ने बित्तिकै तपाईँ भए पनि तपाईँलाई के हुन्छ भने एउटा तन्त्र साधनाको जिज्ञासा तपाईँलाई हुन्छ, मलाई पनि त्यो योग पर्यो भने मलाई पनि हुन्छ, अनि अर्को व्यक्तिलाई पर्यो भने त्यो योग भनेको अर्को व्यक्तिलाई पनि हुन्छ। त्यस कारणले गर्दा शनि के हो भन्दाखेरि शनि भनेको अँध्यारो हो, कालो हो, एउटा नराम्रो पाटो हो, कर्मको लागि पनि एउटा पीडादायी कर्म दिने खालको ग्रह शनि हो। अनि मङ्गल भनेको त्यसलाई साथ दिने ग्रह हो। त्यस कारणले गर्दा शनि र मङ्गल जसको तृतीय भावमा छ, पञ्चम भावमा छ, बुद्धि भावमा छ, पेसा भावमा छ, लाभ भावमा छ भनेदेखि त्यस्तो व्यक्तिले भनेको त्यो दुष्कर्म गर्दछ। त्यो व्यक्तिले पनि यसरी। अब अर्को पाटो भनेको त्यो बच्चा नि किन पर्यो त? हुनसक्छ अर्कै व्यक्ति पनि त पर्थ्यो नि त, अर्कै बच्चा पनि उसको नजरमा त्यो पर्न सक्थ्यो होला। अब त्यसमा के कारण हुन्छ भने हेर्नुहोस्, मान्छे जन्मिसकेपछि 5 वर्षभित्रको अवस्था भनेको त्यो एउटा तरल अवस्था हुन्छ प्रत्येक व्यक्तिको। जब 5 वर्षबाट माथि जान्छ त्यसपछि उसका कर्महरूले केही गति लिन सक्दछ, त्यो बेलाको अवस्था तरल अवस्था हुन्छ एक। दोस्रो कुरा भनेको मान्छेको आयु 3 किसिमको हुन्छ। एउटा दीर्घायु हुन्छ जो कि 80 वर्षभन्दा माथि बाँचेको हुन्छ, अर्को मध्यम आयु हुन्छ, मध्यम आयु भनेको तपाईँको 60 देखि 80को बिचमा बाँचेको हुन्छ, अर्को भनेको अल्पायु हुन्छ। अल्पायु भएको व्यक्ति कोही 5 वर्षभित्रैमा जान्छ, कोही भनेको बिचमा 35, 36, 30तिर पनि जान्छ, कोही 50 भित्र पनि जान्छ। यी भनेको अल्पायु हुन्छन्। त्यस कारणले गर्दा त्यो व्यक्तिको सबै कुराहरू के हो भने ईश्वरीय तारतम्य अनुसारले उसले प्रारब्धमा के कर्म गर्यो, उसको आयु कति पाउनु थियो, अनि त्यसपछि कस्तो किसिमको मृत्यु हुनु थियो, यी कुरा भनेको त छैटौँ दिनमा लेखिएकै कर्महरू हुन्। त्यहाँ के लेखिएको हुन्छ भनेदेखि हाम्रो शास्त्रमा आयु वित्तम च कर्मम च विद्या निधनमेव च पञ्चैतानि हि सृजन्ते गर्भस्थस्य हि देहिनाम। गर्भमा आएर आउँदैखेरि यी पाँचवटा कर्म चाहिँ उसले लिएर आउँछ अरे। हामी सबैले लिएर आएका छौँ। हामीले के लिएर आएका छौँ भने आयु, हामी कति बाँच्छौँ भन्ने कुरा हामीले पहिले लिएर आइसकेका छौँ। अब हामी त्यो पछि भनेको हामीलाई थाहा हुँदैन, तर पनि हामीले आयु लिएर आइसकेका हौँ। वित्तम भनेको कर्म गर्छौँ भनेर हामीले लिएर आएका हुन्छौँ। विद्या भनेको हामी कति पढ्छौँ, हामी विद्वान हुन्छौँ कि सामान्य हुन्छौँ कि निरक्षर हुन्छौँ कि, त्यो पनि हामीले लिएर आएका हुन्छौँ। अनि निधनमेव छ, निधन भनेको मर्नु, मर्ने कर्म पनि हामीले के भनेदेखि प्रारब्धबाटै हामीले त्यो लिएर आएका हुन्छौँ। यी पाँचवटा कर्म चाहिँ जहिले पनि जोसुकै व्यक्तिले पनि आफ्नो भाग्य र कर्म साथसाथै लिएर आएको हुन्छ। त्यस कारणले गर्दा अब त्यो बच्चाको के रहेछ भने एउटा दैव संयोग, त्यो बच्चाको पनि अल्पायु योग रहेछ। अल्पायु योग नभएको भए कहिलेकाहीँ के देखिन्छ भने त्यो व्यक्ति यदि दीर्घायु थियो भने त्यो व्यक्ति त्यो मार्ने व्यक्तिको नजरमा पर्दैन थियो। यदि त्यहाँ पर्थ्यो भने पनि कसैले देख्थे त्यो बस्दथ्यो। त्यस कारणले गर्दाखेरि हाम्रो ज्योतिषशास्त्रमा हामीले भन्नुपर्दा उयो एउटा त्यो बच्चा अल्पायु योगको रहेछ, यो परिणाम एउटा हामीले यो बुझ्नुपर्दछ ज्योतिषीय पाटोबाट। अर्को पाटो हामीले के बुझ्छौँ भने त्यो व्यक्तिले चाहिँ त्यही बच्चालाई नै किन दिएको भनेदेखि उसको पनि मर्नुपर्ने योग, उसको पनि आँखा त्यहाँ पर्नुपर्ने योग, उसले कुकर्म गर्नुपर्ने योग, अनि त्यसपछि त्यो व्यक्तिको पनि दिनदशा कस्तो थियो होला भन्दा त्यो मार्ने व्यक्तिको हेर्नुहोस् है, बाह्रौँ भाव भनेको के हुन्छ भने जेल नेल अनि नोक्सानी बदनामी भाव हुन्छ। बाह्रौँको दशा जब चल्दछ, बाह्रौँको दशा चल्यो भने व्यक्तिले नराम्रो कर्म गरेर त्यसपछि नोक्सानी खेप्दछ अनि त्यो जेल पर्दछ। बाह्रौँलाई भनेको जेल नेल भनिन्छ। त्यस कारणले गर्दा उसको त्यो संयोग पनि त्यो बेला आयो, कुकर्ममा उसलाई मनै त्यो कुकर्ममा गयो, यो गर्दा नि मलाई यसरी यस्तो कर्म गर्दा गर्दै मलाई जेल नेल हुन्छ, कारबाही हुन्छ भन्ने त्यो बुद्धि उसलाई काहीँ केही पनि आएन र यो परिस्थितिमा ऊ पुगेको हुनाले यो घटना हुन पुगेको हो। त्यस कारणले गर्दा यो यसलाई के भने सद्बुद्धि होइन, दुर्बुद्धि हो। एउटा के भनेदेखि नरबलि दिएर छिट्टो शक्ति प्राप्ति गर्छु भन्नका निमित्त आएको दुर्बुद्धिको परिणाम हो यो।
हजुर, तर त्यो दिनको चाहिँ यो हत्या हुने दिनको चाहिँ योग चाहिँ यही देखियो होइन सर?
हजुर, त्यो यो अहिले यस बेलाको समय के छ भन्नुहुन्छ भने 2075 साल चैत 10 गतेदेखि यो मङ्गल, मैले तपाईँलाई मङ्गल भने नि, मङ्गल भनेको साहस क्या, राम्रो काममा अगाडि बढ्ने कि नराम्रो काममा बढ्ने भन्ने दुईवटा पाटो हुन्छन्।
भनेको
चैत्र 10 गतेदेखिको वैशाख 25 गतेसम्म, यो वैशाख 25 गते भित्र परेको छ। 25 गतेसम्म के छ भने वृषमा मङ्गल छ। हेर्नुहोस् है, वृष भनेको के हो भन्दाखेरि शुक्र, शुक्र के हो भनेदेखि शक्ति, शक्तिको लागि त्यो मङ्गल कहाँ गयो भने शक्तिको लागि म अगाडि बढ्छु भन्ने त्यो ग्रहको परिस्थितिको त्यो समय भएको हुनाले त्यो उसको बुद्धि विवेक सबै कुरा जुटेको हो। हेर्नुहोस्, उसका दिनदशा जुटे, उसको कर्म जुटो, त्यो बच्चाको अल्पायुको समय आयो, मृत्युको समय आयो, यी सबै कुराका परिबन्ध एउटा परेको हुनाले त्यो संयोग सबैतिरबाट अहितको लागि त्यो संयोग आएको हो। त्यो समय भनेको उपयुक्त समय थिएन, राम्रो समय थिएन। त्यस कारणले गर्दाखेरि त्यो भनेको चाहिँ शक्तिको लागि बलि दिएर शक्ति आर्जन गर्छु भन्ने मनस्थितिको नराम्रो समय भएको हुनाले यो घटना भएको हो,
हजुर, तर यो जस्तो यो अर्को भोजपुरको यो हत्या, आफ्नै आमाले आफ्नो छोरालाई उ गरिएको छ, काटेर हत्या गरिएको छ, त्यो दिनको योग कस्तो थियो सर यो ज्योतिषीको हिसाबले हेर्नुभयो?
गरिएको छ। अब त्यो दिनको यो के छ भनेदेखि मैले पनि यतापट्टि हजुरले त्यो पिक्चरलाई पनि फोकस गर्नु होला है। 2076 साल जेठको 14 गते प्रातः 7 बजे भोजपुर घटनाको समय भनेर मैले भनेको छु। यो के छ भने हेर्नुहोस्, मिथुन लग्न छ। उ त्यो 3 अङ्क मैले जब त्यहाँ छ नि 3 अङ्क, मैले तपाईँलाई यहाँ पनि 3 अङ्क देखाएको छु, किनभने 3 भनेको बुध हो, बुध भनेको बुद्धि हो। अब बुद्धि भनेको त्यहाँ के छ भने मिथुन राशि परेको त्यो लग्न, त्यसपछि मङ्गल ती भएको हुनाले, राहु पनि साथमा भएको हुनाले, तलबाट शनिले पनि त्यसलाई नराम्रो चार्ज गरेको हुनाले त्यो घटनाको समय जुन छ त्यो समय भनेको अति नै नराम्रो समय, त्यो बिहानको 7 बजेको समय। त्यसपछि गएर अर्को के भनेदेखि पुत्र हत्या योग भनेर मैले यता बनाएको छु। कस्तो व्यक्तिले आफ्नो सन्तानलाई नाश गर्छ, मार्छ है। अब तपाईँको के हुन्छ भने यसलाई लग्न भनिन्छ। अब लग्न र पाँचौँ, यो लग्न र यो पाँचौँको जुन अवस्था हुन्छ यो क्रूर हो अरे। उहाँको जो के अवस्था के देखिएको छ भनेदेखि क्रूर भनेको चाहिँ मन निष्ठुर हुने। एक त उहाँलाई भनेको हामीले मिडियाबाट पनि केही सुनेका छौँ, अलिकति तनाव पनि थियो अरे, चाहे ऋणको तनाव अथवा आफ्नो श्रीमानले अलिकति साथ सहयोग भनेको आर्थिक रूपमा होस् अथवा एउटा माया प्रेमका हिसाबमा पनि त्यति अलिकति उपेक्षा गरे जस्तो यस्तो हिसाबले देखेको हुनाले उनलाई पनि केही तनाव भएको रहेछ, अलिकति मेन्टलको दबाई पनि खाइरहेको भन्ने हामीले सुन्यौँ। त्यसपछि गएर त्यस्तो परिस्थिति एउटा व्यावहारिक रूपमा चलिरहेको हो। अर्को कुरा भनेको हेर्नुहोस् त, जब यो के छ भने पुत्र भावको मालिक मृत्यु भावमा गएर मङ्गल बसिदिएको छ। हेर्नुहोस्, राहु बसिदिएको छ। यो राहु भनेको मृत्यु भाव, यसलाई भन्छ मृत्यु भाव। मृत्यु भावमा अपराध नराम्रा ग्रह आयो भने जघन्य अपराध हुन्छ। जस्तै योभन्दा पहिले भनेको एकचोटि हाम्रा नेपालीहरू इराकमा मारिएका थिए, 12 जना कति नेपाली।
त्यो भनेको कस्तो दर्दनाक थियो हेर्नुहोस् त। हामीलाई मर्दैछौँ भन्ने कुरा थाहा पाएर घाँटी रेटी रेटी मर्नु त्योभन्दा डरलाग्दो जघन्य दर्दनाक घटना के हुन सक्दछ। त्यस कारणले गर्दा राहु मृत्यु भावमा बस्यो भने यो राहु भनेको सबैभन्दा नराम्रो यो भावमध्येको अष्टम भाव यो मृत्यु भाव हुन्छ। यसमा राहु बसिदियो, त्यसमा मङ्गल बसिदियो भने अति नै निर्दयी, जहाँ कि त्यो मानवले त्यो कर्म गर्दैछ कि कसले गर्दैछ भन्ने खालको एउटा डरलाग्दो दानवीय निर्दयी त्यो व्यवहार हो। त्यो व्यवहार चाहिँ त्यस्तो बेलामा हुन्छ। त्यस कारणले गर्दाखेरि यो भनेको विशेष गरेर हाम्रो योभन्दा पहिले जुन दरबार हत्याकाण्डमा भयो, वीरेन्द्रको के कस्तो थियो भन्नुहुन्छ भनेदेखि उनको भनेको चाहिँ विशेष गरेर यो पञ्चम भावको मालिक, पञ्चम भनेको पुत्र भाव, किनभनेदेखि दिपेन्द्रले मारे भन्ने जुन एउटा बाहिर मिडियामा त आयो नि त, त्यो भित्र जेसुकै होस् अब त्यो ठुलो कुरा हो। त्यो ठुलो कुरालाई हामीले सामान्य रूपले बोलेर अब अर्थ लाएर सम्भव हुँदैन। त्यस कारणले गर्दा उनको पनि के भने पञ्चम भावको मालिक मृत्यु भावमा थियो, राज्य भावको मालिक मृत्यु भावमा थियो। त्यस कारणले गर्दा त्यो घटना भयो भने चाहिँ ज्योतिषीय पाटोमा सठिक मिल्दो रहेछ नि त। त्यस कारणले गर्दाखेरि त्यस्तो परिस्थिति थियो भने अब यो पनि कस्तो छ भन्नुहुन्छ भनेदेखि पञ्चम भावको मालिक मृत्यु भावमा राहुका साथमा भएको हुनाले त्यस्तो आफूले जन्माएको बच्चालाई पनि घाँटी काटेर मार्न सक्नुपर्ने जुन एउटा दुस्साहस भन्नुहोस् तपाईँ, त्यो दुस्साहस भनेको सबै आमाले कसरी गर्न सक्छन्? एक दोस्रो कुरा भनेको उनलाई अलिकति त्यो बच्चा पनि कस्तो थियो अरे भनेदेखि आमालाई पनि धेरै अलिकति दुःख दिने खालको एउटा मान्छेको नराम्रो हुनु छ भने त्यो व्यवहार पनि त्यस्तै त्यस्तै हुँदो रहेछ। कहिलेकाहीँ भनेको मान्छेको नराम्रो दशा लाग्छ भने के बोलिरहेको हुन्छ, के गरिरहेको हुन्छ, उसलाई त्यो घटनाभन्दा पूर्व अलिकति केही नराम्रा अनुमानहरू भइरहेका हुन्छन्, त्यो व्यवहार देखिएको हुन्छ। सबै कुराहरू त्यहाँ एउटा मिश्रित भएको छ। त्यस कारणले गर्दाखेरि कस्तो आमाले कस्तो बाबुले आफ्नो सन्तान मार्छन् भन्ने खालको जुन कुण्डली मैले पुत्र हत्या योग भनेर जुन मैले बताएको छु त्यसमा भनेको यो यस्ता खालको परिस्थिति हुन्छ। किनभने शनिले दृष्टि दिएको छ, नराम्रो योग परेको छ, त्यो घटना हुनुमा त्यो पल्लो कुण्डली जुन छ त्यो पल्लो कुण्डलीलाई सबभन्दा नराम्रो योगको समय मानिएको छ। दोस्रो भनेको यस्ता व्यक्तिले चाहिँ आफ्नो सन्तानलाई नाश गर्छन् भनेर मैले यो कुण्डलीहरू बनाएको छु। त्यस कारणले गर्दाखेरि यो एउटा के छ भन्नुहुन्छ भने अहिले 76 साल शनिको समय छ। शनि भनेको तपाईँले के मान्नुहोस् भनेदेखि योभन्दा पहिले पनि यो राजा महाराजाहरूले शासन गर्दै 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 आउँदाखेरि के भयो भने एउटा बेन नाम गरेका राजा थिए अरे। ती बेन नाम गरेका राजा चाहिँ ठिक आफ्नो मर्यादा आफ्नो परम्पराभन्दा पनि ठिक उल्टो उल्टो र अहित अहित निर्दयी काम गर्थे अरे। भरे पछाडि भनेको उनलाई नाश गर्नुपर्ने परिस्थिति भयो। त्यस्तै के भन्नाले 76 सालमा हुने अप्रिय घटना भने चाहिँ एकदम भइरहन्छन् है। यो चाहिँ 76 सालमा शनि राजा हुनुको विशेषता नै हो।
हजुर सर, यो समग्रमा अब हामीले हेर्न पाउने यो देशको विषय अलिकति यो अहिले 2076 सालको विषय र सँगसँगै यो भूकम्पको के छ यो विषयमा अलिकति कुरा गरौँ।
हजुर, अहिले के छ भने देशको विषयमा भन्दाखेरि हामीले भनेकै छौँ यो साल भनेको यो साल सुरु हुनुभन्दा 1.5-2 महिना पहिले म पनि मिडियामा धेरैवटा मिडियामा बोलिरहेको छु। के कारण 76 साल अलिकति अहित छ, अशुभ छ भन्नाले जस्तो जहिले पनि राजा भनेको यो ग्रहका राजा सूर्य हुन्छन्। सूर्य राजा भयो भने देशको विश्वको तारतम्य सबै कुरा लगभग लगभग सामान्य अवस्थामै रहन्छ। अरू शुभ ग्रह भए पनि सामान्य अवस्थामा रहन्छ। तर जुन ग्रह भनेको शनिलाई सेवक ग्रह भनिन्छ। जस्तै मानिलिनुहोस् तपाईँको पिउनलाई यदि कार्यालय प्रमुख बनाइयो भने त्यहाँ जसरी उसको त्यहाँ एउटा बौद्धिकता हिसाब होस् अथवा व्यवहार होस् त्यो कुराहरू अलिकति मेल नखाए जस्तो हुन्छ। त्यस्तै शनि राजा हुनु भनेको देशको लागि अहित हो। 76 साल भनेको शनि राजा छन्, सूर्य राजा हुनुपर्नेमा मन्त्री भएका छन्। त्यस कारणले गर्दा 76 साल यी दुईटा ग्रहको कारणले गर्दा अहित छ। अनि अर्को पाटोमा जाउँ अनि मङ्गल, अर्को के हुन्छ भने शनि र मङ्गल यिनीहरूलाई सबभन्दा बढी लिइन्छ। यो 72 सालमा भनेको शनि र मङ्गलको राजा मन्त्रीको संयोग भएको हुनाले ठुलो भूकम्प आयो। अनि अहिले यस बेला के छ भने हाम्रा केही अलिकति उटपट्याङ मित्रहरूले बोल्दै हुनुहुन्छ, अलिकति जनमानसमा ठुलो त्रास हुने गरी बोलिरहनु भएको छ, त्यसरी बोल्नु हुँदैन। तर मैले के भनेको छु भने 2075 साल चैत 10 गतेदेखि पछि जब मङ्गल भनेको वैशाख 25 गतेसम्म वृषमा छन्, वृषमा भएको हुनाले त्यो बेला भनेको शनिसँगको सिधा सम्बन्ध हुँदैन, एकतर्फी सम्बन्ध हुन्छ। त्यसमा सामान्यतया भूकम्प भनेको साना भूकम्प त ठुलो पछि त कति हजारौँ आएको आइछन्, त्यसलाई अब भूकम्प आयो भनेर त्यसैलाई अफवाह फैलाएर ठुलो भ्यू बटुल्नु हो नि त, त्यो त भन्नु केही पनि छैन, त्यस्ता भइ नै रहन्छन्। त्यसपछि गएर अर्को कुरा चाहिँ मैले सामान्य तपाईँहरूलाई के भन्न चाहन्छु भने जस्तो जेठ महिनामा यति डरलाग्दो भूकम्प आउँछ, यस्तो मान्छेहरूको नाश हुन्छ अथवा दुनियाँ हुन्छ भन्ने कुरा कुनै मित्रहरूले अथवा कसैले भनेको हुनाले त्यो कुरा चाहिँ बिल्कुल होइन। किनभनेदेखि भूकम्पको समय भनेको मैले के देखेको छु भने जस्तो त्यहाँ मिथुनमा मङ्गल र शनि भनेको धनुमा भएको हुनाले त्यो सातौँ सातौँ सम्बन्ध कहिलेसम्म छ भन्दाखेरि यही 2076 साल वैशाखको 25 गतेदेखि असारको 8 गतेसम्म छ है सर। त्यस कारणले गर्दा अहिले हामी जेठमा छौँ। जेठमा भएको हुनाले यो बिचमा सामान्य भूकम्पको समय चाहिँ हो, किनभनेदेखि शनि र मङ्गलको परस्पर दृष्टिको समय भएको हुनाले मैले त के भने त्यो पिक्चर बनाएरै देखाएको हुनाले के कारण भन्दाखेरि पहिले पनि 72 सालमा पनि शनि र मङ्गलको संयोगले भूकम्प आएकै हो। अनि अहिले यस बेला भनेको चाहिँ के छ भने तर 76 साल भनेको भूकम्पको वर्ष होइन, यो मैले बारम्बार भनेको छु। र ठुलो भूकम्प आउने, जनधनको ठुलो डरलाग्दो नाश हुने, त्राइमाम हुने त्यो चाहिँ बिल्कुल होइन। जसले बोल्नुभयो भोलि उहाँको भविष्य अथवा के होला भन्ने कुरा उहाँले आफै सोच्ने कुरा, हामीले भन्ने कुरा केही पनि भएन। यदि त्यसरी चाहिँ ठुलो भूकम्प आएर त्यो उहाँले भने जस्तै चाहिँ भएन भनेदेखि त फेरि उहाँको भविष्य चाहिँ के हुने त? उहाँले बोलेका कुरा चाहिँ कसले विश्वास गर्ने वा नगर्ने? त्यस कारणले गर्दा यस्तो जनमानसमा त्रास हुने खालको कुराहरू बोल्नु चाहिँ हुँदैन। तर के छ भनेदेखि अहिले यस बेला असार 8 गतेभित्रको समय चाहिँ एउटा सामान्य भूकम्पको लागि सानातिना भूकम्प आउन सक्छन् अथवा भूकम्पको एउटा संयोग भनेको शनि मङ्गलको संयोग छ भनेर भन्न चाहिँ सकिन्छ। तर ठुलो भूकम्प आउँछ, 8, 9, 10 कै आउँछ होइन, दुनियाँ लाखौँ लाख मान्छे मर्छन् भन्ने खालको त्यो परिस्थिति त्यो चाहिँ बिल्कुलै होइन। अलिकति राजनीतिको हिसाबको चाहिँ असन्तुष्टि र सन्तुष्टिको बिचको केही अलिकति उतार चढाव हुने वर्ष हो 76 साल भने भूकम्पको ठुलो वर्ष होइन। यहाँले विचार गर्दै गर्नुहोला। आज 18 गते हुँदैछ, आखिर जेठ पनि सकिन आँटिहाल्यो, त्यसपछि भनेको असार 1 गते फेरि हामीले थाहा नै पाउनेछौँ। किनभनेदेखि यसरी डरलाग्दो किसिमको भूकम्प आउँछ भनेर जनमानसलाई त्रास पार्नु हुँदैन, त्यो आउँदैन, त्यो हुँदैन, सामान्य चाहिँ हुन्छ है, सामान्यता भइरहेकै छ, त्यसलाई चाहिँ अन्यथा कुनै भविष्यवाणीसँग जोडिरहनु पनि पर्दैन, त्यो कुराहरू हो।
सर, लगभग अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। हुन्छ, यो हत्या हिंसा बढिरहेको छ, यसलाई निराकरण गर्न के गर्नुपर्छ सर?
यो हामीमा कस्तो छ भने अहिले यस बेला आइसकेपछि एउटा अयम तु युग धर्मै वर्तते कस्य दोषणम भन्छ होइन, एउटा युगको युग अनुसारको बुद्धि हुन्छ, मान्छेको आयु पनि हो। सत्ययुगमा मान्छे धेरै वर्ष बाँच्थे अरे, बुद्धि पनि त्यस्तै सात्विकै हुन्थ्यो। त्यहाँबाट त्रेतामा आउँदा अलिकति ह्रास भयो, द्वापरमा आउँदा अलि ह्रास भयो, कलियुगमा आइसकेपछि धेरै ह्रास भइसकेको हुन्छ। एउटा युगको प्रभाव पनि हुँदो रहेछ। एक दोस्रो कुरा भनेको हामीलाई नैतिक शिक्षा र इतिहास है, योभन्दा पहिले भनेको नैतिक शिक्षा पढाइन्थ्यो, समाज त्यस्तै थियो। त्यो बेला भनेको यस्ता डरलाग्दा अप्रिय घटना हामी कसैले सुनेको पनि थिएन, कल्पना पनि गर्न हामी सक्दैनथ्यौँ कि नेपाल जस्तो देशमा पनि यस्ता जघन्य घटनाहरू हुन सक्छन् भन्ने कुरा यो समाजमा त्यो छँदै थिएन, पटक्कै थिएन। त्यो बेलाको समय के थियो भने राज्य नियन्त्रित थियो, समय त्यस्तो थियो, अनि अलिकति पाप र डरको डर, अलिकति त्रास पनि थियो, समाजको डर थियो। त्यसपछि गएर हाम्रा खानपान भोजनका कुराहरूमा पनि त्यहाँ केही राम्रोपन थियो, प्राकृतिक हिसाबका हाम्रा खानपान भोजन पनि थिए, हाम्रा सङ्गतहरू पनि केही राम्रै किसिमका थिए, समाजको डर थियो, राज्यको डर थियो, सबै कुरा थियो। अहिले आइसकेपछि चाहिँ डर कसैलाई केही पनि भएन। एक दोस्रो भनेको नैतिक शिक्षा हामीलाई पटक्कै हाम्रो शिक्षामा नैतिक शिक्षा पढाएको छैन। नैतिक शिक्षामा के पर्छ भने कुन कुरा कर्म गर्नुहुन्छ, कुन कर्म गर्नाले समाजलाई राम्रो गर्छ वा धर्म हुन्छ, कुन कर्म गर्नाले समाजलाई नराम्रो हुन्छ र कुकर्म हुन्छ, जहाँ चाहिँ अपराध हुन्छ, नरक जानुपर्छ भन्ने खालको यस्तो नराम्रो किसिमको जुन नैतिक शिक्षा हो, नैतिक शिक्षा जबसम्म मान्छेले पढ्दैन, नपढिसकेपछि विश्वमा भएका नराम्रो अप्रिय घटनाहरू उनीहरूले फेसबुक अनेका इन्टरनेट दुनियाँ कुराबाट हेरिरहन्छन्। त्यसपछि गएर हाम्रो खानपान भोजन पनि शुद्ध छैन र यतापट्टि गएर के हुन्छ भनेदेखि मानिसलाई भनेको त्यो कर्म गर्नका निमित्त चाहिँ अलिकति सबै कुराको परिस्थितिले खानपान भोजन अनि त्यसपछि अनेकौँ मिडियाका नराम्रा कुराहरू देख्नु, यी सबै कुराको परिस्थिति एक यो पाटो त छँदैछ। अर्को पाटो भनेको यो 76 साल विशेष गरेर शनिको राजा भएको समय भएको हुनाले शनिको समयमा राम्रो हुन्छ भनेर कल्पना गर्न हामीले सकिने छैन। किनभनेदेखि राम्रो हुने भएको भए हामीले शनिको समयमा नराम्रो हुन्छ भनेर भन्नै पर्दैन थियो। त्यस कारणले गर्दा तपाईँलाई शनिको दशा लाग्यो मैले भन्दैछु भने तपाईँलाई अलिकति छिटो काम नबन्ला, अलिकति झन्झट होला, सुख नहोला, सम्पत्तिको नोक्सानी होला भनेर हामी जसरी भन्छौँ त्यस्तै देशको राजा पनि शनि भएको अवस्थामा शुभ हुँदैन। यो ग्रहले पनि दिएन, समाज पनि त्यस्तै भइदियो, हाम्रा खानपान भोजनहरू पनि त्यस्तै भइदिए। त्यस कारणले गर्दा यसमा भनेको एउटा नैतिक शिक्षा, हाम्रो देशको इतिहास, हाम्रो आफ्नो कर्तव्य, देशप्रति गर्नुपर्ने, समाजप्रति गर्नुपर्ने, आफ्नो परिवारप्रति गर्नुपर्ने कर्तव्यहरू, यी सबै कुरा भनेको एउटा नैतिक शिक्षा वा आफ्नो एउटा इतिहासको जानकारी जसले लिँदैन त्यस्ता व्यक्तिहरू लिने व्यक्तिहरूबाट मात्र सम्भव हुन्छ। र त्यसपछि भने मानिसहरू अझै पनि अशिक्षितै छन्। जो व्यक्ति शिक्षित थिए भने, जो व्यक्तिले यो जघन्य अपराध गरे, चाहे ती के अरे आमा हुन्, चाहे त्यो धामी हुन्, ती व्यक्ति पनि यदि उच्च शिक्षा लिएका व्यक्ति थिए भने सायद यस्तो कल्पना, यस्तो घटनाहरू हुने पनि थिएन। अझै पनि व्यक्ति अशिक्षित छन्, अन्धविश्वासमै छन्। यो कर्म गर्नाले चाहिँ मलाई राम्रो हुन्छ भन्ने बुझे, म भोलि कारबाहीमा पर्दैछु, म जेल पर्दैछु, यसले मेरो सत्यानाश गर्दैछ, बर्बाद हुँदैछ, मैले यो किन गर्नु भन्ने त्यो दिमाग आउने खालको परिस्थिति भइदिएन। के भने एउटा त अन्धविश्वास रूढिवादीको कुराहरू पनि भयो र त्यसपछि दोस्रो कुरा भनेको अलिकति शिक्षाको पनि कमी भएकै हो। त्यो कारणले गर्दा मान्छेका सबै कारण हुन्छन् घटना हुनुपर्नेमा। मान्छे भनेको एउटा लोभी पापी पनि भएको हुन्छ। त्यस कारणले गर्दा यी सबै कुरा मिश्रित भएपछि घटना हुन पुग्दछ, यो परिस्थिति भएको हो।
हस् सर, यहाँको समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
ठिकै छ सर। हामीले भनेको जहाँसम्म ज्योतिषले भनेका कुरा आजसम्म विश्वमै ज्योतिषलाई मानिएको छ, हामी सबैले विश्वास गर्छौँ, ज्योतिष विज्ञान हो। त्यस कारणले गर्दा सकेसम्म संयमित भएर समाज र देशलाई अहित नहुने किसिमकै कुराहरू हामीले बोल्नुपर्छ। बोलेमा के हुन्छ भने कसैले पनि अप्रिय कमेन्ट गर्नु पनि पर्दैन र नराम्रा ठुल्ठुला किसिमका त्यस्ता छिटै नै आफ्नो भविष्य पतन हुने खालका भविष्यवाणी गर्नु पनि हुँदैन। यहाँले जो समय दिनुभयो यहाँको लागि पनि धन्यवाद र यहाँको पनि उत्तरोत्तर प्रगति भइरहोस्।